चौकमा लैगए
गुनासो चाहिँ तपाईँले किन राख्नु भएन भने हामीले तपाईँलाई खर्च समेत दिएका छौँ। जहाँ काठमाडौँ तपाईँहरू कति हुनुहुन्थ्यो तपाईँसँग वन मन्त्री, वन सचिव, आरक्षको डिजी सहित छलफल गरेका तम प्रेमजीहरू को को तममध्ये कोही थियो कि थिएन? डटेर कुरा गरेको हो कि होइन त?
हजुरलाई हामीले भन्ने हाम्रो त यहाँ वडा अध्यक्षको हो गुनासो भन्ने कुरा।
वन मन्त्री,
वडाले नजाने भने हजुरले गरेको
अब यस्तो यहाँ सुन,
काम हाम्रो भूमि आयोग सम्बन्धी गरिदिया हो। तमलाई तम्रो हात केही नै। जति बेला हामीलाई अप्ठ्यारो पर्यो उति बेला झन् अध्यक्षजीलाई पनि।
अर्को कुरा चाहिँ यसो, हामीले चाहिँ तमलाई लौपै आन्दोलन दालाई खर्च समेत दिएका छौँ हामीले त। अब हमरा त अरू छ के?
के हो हजुर?
तमहरूसँग काठमाडौँ गएकै छौँ, मन्त्रीसँग बसेर छलफल गरेकै छौँ।
हामीलाई हुनु सहयोग हजुरले
अब
यस्तो हुन्छ।
यो कुरा के भन्दाखेरि अलि पेचिलो भएको छ, पहिलादेखि नै भयो। बिचमा यो राजनीतिक दलवाला आए, मान्छे बढाउन लागे, जग्गा पनि खरिद बिक्री यस्तो हुन लाग्यो। ल न्यायिक आयोग बनाऊ भनौँ, एउटा न्यायिक आयोगले छानबिन गर्यो। अब कर्मचारी थाक्या कर्मचारी झा भएर अर्काले के अरे निवेदन मागेर 2000 कति बनायो अरे, ल त्यसलाई पनि कार्यान्वयन गर्ने भनेर सहज हाम्रो चाहिँ माननीय एनपी साउजी, वन मन्त्री, वन सचिव, आरक्षक अध्यक्ष भनेर एउटा सचिव पठाएर त्यसलाई कार्यान्वयन गर्ने अनि कहाँ हुन्छ जग्गा खोज्ने आदि इत्यादि गर्ने भनेर हाम्रो भयो हो छलफल त ठुलै छलफल भयो हो। त्यस कारणले यो के भयो भन्दाखेरि एउटा सामान्य मान्यको हातमा अर्काको हातमा भन्दा पनि यो अलिक पेचिलो भइहाल्यो। अब यसलाई त हाम्रो त के छ भन्दाखेरि अब भगाए बेलादेखि चेला पनि जवान भइगयो हुने कब हो यो?
अहिले उनको भूमि आयोगकै मान्छे दिएको छ।
अनि भूमि आयोगको चाहिँ जस्तै कि अब हम त के भन्दा नापेर
सदस्य 5 नम्बरको वडा अध्यक्ष परिचय गरेर पढन्छ,
वार्ड नम्बर 5 को अध्यक्ष होइन। त्यस कारण यो सबैको सामूहिक दायित्व हो। यो हुन के लाग्यो भन्दाखेरि एकले अर्कालाई आरोप लाउने काम हुन लाग्यो। आरोप लाउनु हुनाले सबले मिलेर दुपट्टि मध्ये काम भइरहेछ।
जुट भएर हुने हो,
जुट भएर हुने हो होइन। अब अस्ति हामी सुन्ने बित्तिकै आयो अरे, फर्स्ट दिनै आयो।
फर्स्ट दिनै आयो,
हामीलाई जनप्रतिनिधि हौँ, लौ त आरक्षमा छ आजै जनाऊ भनेर आयो त तम आफै थिए यहाँ।
प्रेमजीलाई फोन गरेर आयो,
प्रेमजीलाई फोन गरेर आएको, प्रेम भट्टजीलाई फोन गर्यो। अरे अब तपाईँलाई अध्यक्ष त हुनै छैन भयो अहिले, हम अध्यक्षलाई फोन गऱ्यो, उनको नम्बर थियो। लौ ल हजुर जहाँ भनेर हस्याङ फस्याङ आयो।
छोरा अमेरिका जान लागेको छ, म त उहाँ छु भन्यो।
छोरा अमेरिका जान
काठमाडौँ छन् कि
ल तम जा भनेर लौ भाइ हम पनि आयो
मदन चौकमा पनि छन् साथीहरू अस्ति
त्यस कारण हामी सुरुमै तपाईँहरूले नभन्दै सुरुका साल के भने आरक्षवालालाई चाहिँ आउजाउ खर्च हुँदैन, आउजाउ खर्च राखिदिउँ भनेर हामीले बजेटमै राख्यौँ त रातो किताबमा पहिल्यै बेला।
सहयोग भएको
अझ पनि राखेका छौँ हामीले अब हाम्रो हात त्यति हुने, तमरो पैरवी गरेकै छौँ, मन्त्रालय गएर पनि भनेकै छौँ, कुरा उठाएका छौँ, सब कुरा गरेकै छौँ।
आरक्ष पीडितलाई।
हजुरप्रति हाम्रो गुनासो पनि छैन।
अब सरकारले
नगरपालिकाले गरेको छ, अब सङ्घीय यसो छ,
सङ्घीय सरकार
अब मान्य यहाँको मान्यजीले पनि भन्दा भन्दा हाउसमै कुरा उठायो हो।
यसमा के दबाब
हाउसमै कुरा उठाउनु भने पनि एउटा चाहिँ ध्यान आकर्षण हो।
धेरै गुनासो छ हाम्रो।
एकदम राख्न पाइयो,
तम हमारा वडा अध्यक्ष हो।
गुनासो राख्न पाइयो, आफ्नो जनप्रतिनिधिलाई गुनासो राख्न पाइयो। अब हाम्रा हात यो आरक्षको
केही छैन, समस्या समाधान छैन।
यसो छ,
हाम्रा
पहुँचभन्दा बाहिरको कुरा।
किन आएन? म तपाईँको
हजुर यहाँ सुन्नु कुरा, यहाँ सुन्नु। अब
उहाँसँग कुरा उपाध्यक्षसँग कुरो भएको छ।
यो तमरो समस्यालाई कति यहाँ मान्य भए, कति मन्त्री भएर एकले अरे एकले अरेन भन्ने कुरामा गुनासो राख्नु हुँदैन होइन।
दुई शब्द बोलिसकेपछि अब यो
अब जस्तै अब माननीय एनपी साउजीसँग त वन विभाग पनि गएका छौँ, मन्त्रालय पनि गएका छौँ, हम पनि गएका छौँ, कुरा पनि उनले गरेका छन्, लौ सहसचिव पनि पठाऊ भनेका छन्। भनेपछि अब त्यो गुनासो यसका कारणले भयो, यसका कारणले भएन भन्दा पनि हुनु पर्यो।
गत वर्ष तपाईँको आन्दोलनमा समेत सहभागी भयो हामी। तपाईँको इटन पार्कतिर त्यो चोकमा आन्दोलन भयो बेला राखी जुलुसमा सहभागी भयो। अब यो वर्ष आउने बेला फर्स्ट अस्ति मेयर साहब र म सँगै हो, अक्कलजी त कुरा भएको छ मेरो। अनि अक्कलजी त कुरा भयो, अनि यहाँ जानुपर्छ भनेर मैले भने हौँ, उहाँ आउनु भएको थियो आज आन्दोलनमा चाहिँ फोन गरेर प्रेमजीलाई भन्नुभयो।
तर अब यो त हजुरको भन्नाले वडाले वडाबाट त
हजुरका हामी त मतलब हमर रेखदेखि गर्ने हो, हजुरको
रेखदेखि त ठिकै हो।
फरक कहाँनिर भयो मन्त्रालयबाट जो हो कि अहिले 34 आयोग बनिसके, अहिले लास्टको 34 आयोग हो।
मेयर साहब त पछा कुरो हो।
34 आयोगले के गर्यो भनेपछिमा यो प्रतिनिधिले आफ्नो कार्यकर्तालाई पल्ले काम मात्रै गर्यो, आरक्षको समस्या समाधान गर्ने काम नआएको।
कुरा त्यहाँ हो,
किनकि दलबहादुरजी आए हाम्रा आयोगको अध्यक्ष भयो भने दलबहादुरजी क्वार्टर कार्यालयमा गए।
आयोग कसो चाहियो सो दलबहादुरजीलाई दिएको छ सीमित इसो जा तक भन्ने त्यसो नै कि अधिकार सम्पन्न जसलाई जति जग्गा यति जग्गा दिए रे जसलाई दिन्छ दे भन्ने खालको आयोग चाहियो, अधिकार सम्पन्न आयोग चाहियो।
कार्यक्रम
त्यो तिमीलाई चाहिँ मजगाउँमा जाने अड्डा खोल्ने त्यसो टाइपको बनाएर हुने होइन।
न्यायिक आयोग
देवानजीले जग्गा पनि छुट्याएको।
राजनीतिक आयोग चाहिएन, हामीलाई प्रशासनिक आयोग
त्यहाँबाट कहिले जग्गा छुट्यो कहिले यति लाग्यो भन्ने कुरा भन्दा पनि जग्गा दिने आयोग अधिकार सम्पन्न आयोग चाहियो।
राजनीतिक आयोग चाहिएन, राजनीतिक
अब त्यो न्यायिक आयोग भन्दा पनि अब राजनीतिकै टाइपको मान्छेले काम गर्छन्, सर्वदलीय टाइपको एउटा
राजनीतिक आयोग चाहियो। ल राजनीतिक
अब न्यायिक आयोग भयो। अब हामी यहाँ हाम्रो नगरपालिकामा धेरै ज्यादा समस्या छ। मैले त न्यायिक आयोगको त्यो मान्य ती न्यायाधीश जयानन्द पनेलजीलाई तमलाई चाहिने स्रोत साधन भयो, हाम्रो कार्यपालिकाबाट निर्णय अरिहाल्ला के त्यसमा केही छैन। तमलाई केही खर्च पानी कम भयो भने उसलाई नदिया भने हमारे हल्लाले काम फटाफट दुबडो भनेर भने मैले त मेरो नगरपालिकामा भेट भएर भनेको हुँ मैले।
हम पनि भनायो
फर्म भने त कोही छुटपिट छन् भने आशा भनेर छुटपिट पनि पऱ्यो।
तपाईँकोले सिफारिस गऱ्यौँ, अब त केही भएन।
सिफारिस गऱ्यौँ, सबै कुरा गऱ्यौँ, के के हो
यहीँ तपाईँको यत्रो कार्यक्रम गरेर त्यहाँ भयो केही भएन।
उच्च स्तरीय कुरा छ। अब एउटा मान्य एउटा सामान्य मन्त्री भन्दा पनि एकदम पुरा राज्यले सोच्नुपर्ने अवस्था छ।
अबको कुरो भनेको के हो कि अब क्याबिनेटले
तपाईँहरू चाहिँ यो आन्दोलनलाई अब कसरी चाहिँ समाधान गर्ने, यहीको चाहिँ जो आन्दोलनको मर्म हो यसलाई सरकारले समयमा बुझेर
अस्ति हाउसमा कुरा उठाएपछि मैले मान्यजीसँग कुरा गरेको हुँ।
आवाज उठाउनु पर्यो। अहिले हाम्रा नेताहरूमध्ये छन्,
अब प्रधानमन्त्रीजीसँग यो विषयमा कुरा भएर अब यो निकास निकाल्ने गर्ने बनाउँछौँ भन्ने चाहेको त सबले
देशभरिका सांसदहरू छन्, देशभरिको समस्या हो, एकजनाको समस्या होइन, होइन।
हाम्रो यसै जिल्लाका एउटा गृहमन्त्री भए मान्छे उनीहरूले जे जस्तो गर्न चाह्यो भने गरिदिने हो। एनबी साउन्ड भन्दा उनीहरू पावर क्याबिनेटले गरिदिने होइन।
क्याबिनेटले गर्ने हो, अब मन्त्री क्याबिनेटले गर्ने हो।
उनीहरूले त्यो कुरा राखिदिएपछि
क्याबिनेटमा अब कानुन सानुन हेर्दा
कानुनहरूको एनबी साउदले अस्ति मात्रै बोलेका छन्, अहिलेसम्म एनबी साउद बोलेकै छैन।
यतिका चुनाव जित्यो।
अस्ति बोल्यो, अस्ति पनि बोलेर अब त्यो पास गराउने पक्ष छैन। खालि त्यो बोलिदिएर हामीलाई के हुन्छ?
रमेशजीले बोले, रमेशजीले बोले,
बोल्यो, तर एकचोटि अहिले
एनपी दाई बोले, एनपी दाई बोले।
बोल्यो, भया कुरो
यसो पहिला पहल गर्ने हो मान्यले, हुन सकेन भने हाउसको पनि ध्यान आकर्षण त्यो काम त अर्यो हो।
अहिले गर्यो बडा मुस्किलले हजुर, बडा मुस्किलले।
पहिला हम गएकै छौँ भयो।
एउटा सांसदको दायित्व त्यही भन्दा बढी चाहिँ केही हुँदैन।
अस्ति त्यो भित्र वन मन्त्रीलाई उनले डाक्टर लगायो, सचिवलाई डाक्टर लगायो, वनको डिजीलाई, आरक्षको डिजीलाई गरेर एउटा
संसदले गर्ने काम के हो भने पीडितको
आवाज उठाउने, आवाज उठाइदिने,
पीडितको समस्या पुगाएपछि
संसदमा बोल्ने हो, त्यही त संसदमा
अब हम चाहिँ महेन्द्रनगरमा भएका साथीलाई पनि भेट्न जाने हो। अब यहाँ चाहिँ हामी सुरुका दिन आइए, यहाँ चाहिँ थोक्काइ फरक हो। पनि भयो, हाम्रो सुरुमा जाउँ यो आएर यो
उहाँसँग मेरो फोन भयो, अनि भट्टजीलाई म्यानेजरमा कुरा भयो,
म आउनु भनेर मैले भने म अनसनमा बस्न लाग्छ तपाईँसित।
मैले भने म आउँछु भने उहाँले के भन्नुभयो,
तपाईँलाई बोलाउन त्यस दिन आउनु होला।
अब हामी सबै सँगै होला भनेर मेयर साहबको हाम्रो
हजुरको अहिलेसम्म हाम्रा भूपू नेताहरूमध्ये आज हजुरको सवारी भयो।
जग्गावाला
होइन, म त सुरुका दिन आएँ भने कहाँको त म अहिले भन्न छु। प्रेमजीलाई फोन गरेर म त काठमाडौँ आइए मलाई अहिले त म फर्स्ट दिन हुनाले त पनि थोक्काइ सटाइ गएको छु।
कुरा भयो।
एकजना सदस्य मात्र अहिलेसम्म हाम्रो
अब हामीले जस्तै पहिला जस्तै छ अब
गएको थियौँ
यहाँबाटै गाडी घुमायो,
यसलाई गाडी घुमाएर हम पनि आउला भनेर
हजुरको सवारी भयो, पक्का कुरा हो। मैले थाहा पाएँ।
न वडालाई दिए न
अरे म पनि हो त्यो गाडीमा, हामी सँगै हो दुइटै। पछि
हाम्रो
अब हामी त नेपाल सरकार
नजिक
आफ्नो अधिकार हामी कहाँ खोज्यौँ, हामी धर पकड यहाँ त्यहाँ भयो बाबतको
हामीले गर्नुपर्ने सहयोग सरसहयोग जे हो नगरपालिकाबाट कुरा सुन, तमले कसै मान्छेले हामीलाई आउजाउ रुपियाँ चाहिलो छुट्याइदिए भनेका होइनौँ, हामीले आफू जानेर गरेका हौँ। हाम्रो ध्यान छ भन्ने कुरा बुझ्नु पऱ्यो त।
हामीले बुझाएको छौँ हजुर,
कसैले हामीलाई रुपियाँ छुट्याइदिए रुपियाँ चाहिएन भने हो, हामीले त रातो किताबमा तपाईँलाई आउजाउ खर्च, आरक्ष पीडितहरूलाई यातायात खर्च भनेर त्यसलाई काठमाडौँ जानलाई खर्च चाहिलो भन्ने हिसाबले गरे हो त
दिनै मिल्दैन।
हजुर हो हजुर नाय
हामीले। तपाईँले भने पनि होइन, भने कसैले नभने हामीले आफू जानेर गरे हो त कुरा त।
त्यो भिरेनजी ऊपर
हो, त्यो हो, पक्का हो हजुरको, त्यो पक्का हो।
ठिकै हो सदुपयोग
हजुरले गरिदिएकै हो।
अब हाम्रो त्यही छ।
नहुला
त्यही त भन्नाले अब हामीले के भन्दाखेरि अब यो अब भेटघाट पनि यो सबै नाप्यौँ हो हामीले। कोही नदी आरक्षको केरा नाप्दा भनिदिने थियो बसोबासीकै हिसाबमा आरक्ष दिए दियो नदी हम दिउँला होइन, सारा नाप्दियो जति छ त्यहाँ
नापेको सब नापिदियो,
सब नापिदियो हामीले। न त यो आरक्ष हो भने कहाँ लफडा बनाउँदा भन्ने पनि त हुन्छ त कुरा।
यिनले नाप्दियो भनेर सबै नाप्दियो।
हो, नाप्थ्यो कहीँ लाग्यो राजु हाम्रो आन्दोलन जारी छ भने हो त
हामीले त्यही भन्यो, हाम्रो राजस्व नै हो, फ्री हुने हो। म सोद्धा अब फ्री हुने हो, तपाईँ क्या नाप्दै रहेछ?
होइन, अब यसो आरक्षले दिए फेरि दिने, अब आरक्षले नदिए थोडा बहुत रुपियाँ लागेर पनि हमै दिउँला भन्ने हामीले त रिक्स लिए हो नि त आखिर।
रिक्स त हामीले लिया, हामीले अनुरोध गरे।
हो
त्यति आफ्नो पालामा रिक्स नलिएर कहीँ पालामा लिने हो अर्का पालामा नि तमले त डबल तिर्दो पर्छ नि त पैसा।
होइन, एउटा कुरा जस्तै यहाँ हामीलाई पनि कुरा, ए ओ रतिजी यहाँ कुरा सुन, हामीलाई पनि के आएको थियो भन्दाखेरि यो आरक्षको जग्गा हो, उहीतिर अर्को आरक्षको जग्गा हो, पूर्जा छैन, दोहोरो हुन सकन्छ भन्ने हामीलाई पनि जनरल भन्ने खालका नआएका होइन् नि हामीलाई पनि।
नि बढिया अब यो તમાरी जग्गा बेचबरलाई तपाईँ राजस्वको पैसा हुनै नि बढिया हमकी।
आया होइन
किनकि अहिले चिट छ तम दिन्छौ, अर्को चिट यो समस्या आज बल्झिन्छ नभन्ने आएका होइन। हामीले पनि जे हुन्छ जेको जग्गा छ दिने होइन।
सबभन्दा बढी विवाद पनि आरक्षमै भयो। आरक्षको पुरानो जो नक्सा दिएको छ नि जग्गा, अहिले पनि मिलेको छैन।
हो नक्सा होइन होइन,
तम्रो पालामा त यो आरक्ष जो भने हामीले त अहिले नि यसलाई त अव्यवस्थित मानेको छौँ, यसलाई भयो उनको जग्गालाई त अव्यवस्थित टाइपकै मानेको छौँ।
यो त अव्यवस्थितै हो, काहीँ त चिटै दिया छ नि त्यो जग्गा
जहाँ चिट दिया वाला जग्गामा पनि विवाद भएको छ अहिले धेरै ठाउँमा, किनभने त्यो एकामा नाममा चिट छ, अर्कोले किनेको छ।
छ
अझसम्म विवाद टुङ्गे छैन। तर पनि हामीले के भन्यो भने अझ पनि यदि आरक्ष आयोगले आफूले जग्गा दिने प्रक्रिया गयो भने आयोग टु आयोग कुरा गऱ्यो भने फ्रीमा जग्गा पाइने हो नि।
फ्रीमा पाइने हो।
हामी त त्यही कुरामा छौँ अझलै।
हम त फेरि न केही नभए पनि 5 देखि 10 वर्षसम्म दिएर हुन्छ भने ल हटाऊ त्यो आरक्षको कुरा बल्झिया बल्झिया कब हो कब हो, जो फर्स्ट ऊ अध्य भन्ने हो हाम्रो त मान्यता।
हामीले नाप्ने कुरा लास्टमा नाप्ने हो। होइन धेरै यसो भयो कि
हाम्रो मान्यता यिनले 10 कट्टा जमिन क्षतिपूर्ति घर आगलाई आओ त्यो नदिन्जेलसम्म
त्यो त हम भन्नै लाग्यो हौँ, त्यो नै त हामीले भनेकै छैनौँ।
तैमा कहिले नै भन्दैछ
यो त हाम्रो माग छँदैछ, माग त हाम्रो छँदैछ।
तपाईँको सुन्नुहोस्, हरेक कार्यक्रममा तपाईँको यहाँ कार्यक्रम भयो आन्दोलनमा जोडिएका छौँ, यहाँ कार्यक्रम भयो जोडिएका छौँ।
क्षतिपूर्ति सहितको अद्दु बडो
हाम्रो तपाईँहरू कुरा हामीले त खालि ऐक्यबद्धता गर्ने हो।
हामी आफ्नो आफ्नो ठाउँमा हम पनि छौँ।
त्योभन्दा बाहेक हामी जनप्रतिनिधि के हुन्छ र यहाँ?
यिनीहरूले हामीलाई काम दिया भन्ने हाम्रो मनमा छ।
छैन, जनप्रतिनिधिको केही छैन भन्नु पनि मिल्दैन, किन छैन?
तमुलसित पनि छलफल गर्थ्यो हामै हो, हाम्रो नाप्देऊ भने हो।
न त नै कि हामीले सहभागिता गर्ने हो।
तमले पनि हाम्रो कुरा अगाडि बढाइदिएपछि तमले हामीले बढाउनु तमले बढाउन फरक छ।
बाँकी त देशको गृहमन्त्री, देशको मन्त्रीले, सांसदले सबले पुगेर त
वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले बढाउनु र हामीले बढाउनमा धेरै हुन्छ नि। तपाईँले हेलो अरे सिडिओलाई फोन अरे सिडिओले मान्छ, बोलाउँछ जङ्गल कोटी कसै जङ्गलबाट।
यो कुरामा त तपाईँहरूको आन्दोलनलाई उसले दबायो भने हामी छौँ।
अब आन्दोलनमा हामी गयो भन्ने नै
आन्दोलन दबाएर हम अगाडि आइजान
आइजान
हो, त्यति याद गरिदिए।
आएका नआया छ, आया कुरामा त अझ आला भन्ने विश्वास अद्दु पऱ्यो यार।
अब आया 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 विश्वास सब क्या थियो नि?
कि त पल्लीदेखि नै नै भने भए इसाई हुन् भन्नु पऱ्यो।
नै यो आन्दोलन त अब नगरपालिका जुन अब प्रशासन त नि होइन, एकदमै विचार
हरेकचोटि आया मान्छे अझ पनि आउने हुन् भन्ने विश्वास अद्दु पऱ्यो हो।
रोक्यौँ हामीले, होइन अर्का दिन हला भन्यो,
नगरपालिका आएपछि समाधान हुने भएका नगरपालिका हामीले त खालि हस्तेमा हैसियत।
हाम्रो कुरा पुगाइदिएला। अब उहाँ अब हाम्रो उहाँ नसुन्यो भने हाम्रो नगरपालिका आउने हो, यो पनि
उहीँ रोक्यौँ त अहिले होइन मलाई आज नहला।
अब हामी
अरे
सोचेको आउने नि बढ्या भयो।
तर आन्दोलन शान्तिपूर्ण हुनु पर्यो।
फोन गरेँ मैले, उहाँले होइन अहिले नआउनुहोस् भन्यो। होइन हामी सँगै जाउँ।
हम त्यस्तो गर्दै होइन
कुरा के हो भन्दाखेरि शान्तिपूर्ण आन्दोलनमा विश्वास गरेर अब चाहिँ त्यहीमा चाहिँ हामी पनि चाहिँ के छ भन्दाखेरि भनेकै छौँ, पीडित हुन्, वास्तवमा चाहिँ पीडित हुन्, आरक्षी पीडित हुन्,
हो, आउँदैछ सरले गरेको छ।
त्यो चाहिँ सबलाई थाहा छ।
अरे बाबा, हामीले उहाँहरूप्रति नेगेटिभ हुने भए त तपाईँहरूको जग्गा यो आरक्षित पीडित हो, तपाईँहरूको जग्गा यो हामी अव्यवस्थित मान्दैनौँ भन्थ्यो नि।
जगजाहेर
हामीले त तपाईँलाई अव्यवस्थित बसोबासीका रूपमा होइन, यो जग्गा त उनको व्यक्तिगत किन्या जग्गा हो भन्दैछ हामी, भन्दैछ नि।
नै राम्रो गरिदिएको छ हो।
वडा र नगरपालिकाबाट
आरक्षको हाम्रो
ल भन्नु त
हामीलाई कमजोरी केही भयो?
मुद्दा छँदैछ।
हामीले
यो त हजुरहरूले बढी गर्छ।
केही कमजोरी छैन, हामीलाई साथ मिल्ने
सुन्नुहोस् यहाँ, जब कि हामीले यहाँ
आरक्षको मुद्दा छँदैछ।
अब दिए दिन्न नदिन नै दिन्न भनेर मैले साराहरू काम पनि जग्गा नाप्दिएँ उनीदेखि।
भने मेयर साहब, कानुनले भला कहीँ समात्नु पर्यो त सबभन्दा पहिले त यो चलन भोगको जग्गा हो, 10 वर्षदेखि यिनकै हो भनेर लेख्दै त हामी हो त। निर्णय गर्दा कार्यपालिकामा सहजीकरण समितिमा त हामी हो नि। भला पहिलो मुद्दा लाग्ने त यिनले त सरकारमाथि नै जालसाजी गरे भन्ने हुन्।
पक्का हो,
अझ के मान्छे भन्न लाग्थ्यो बाहिर, हामीले हुँदैन यो त।
हामीलाई भन्नै लाग्थ्यो यो आरक्षको जग्गा हो, यो बल्झाउने काम जनरल यो नापेर भन्नै लाग्थ्यो भयो।
अरे कति मान्छेले हुन्छ
हामीले भने आरक्षण दिए दिलो हम भन्ला, आरक्षण र अव्यवस्थित आयोगको बिचमा कुरा भए फ्रीमा देलो, नभए उन चाहिँ यो आरक्षका नाममा 20 वर्ष भएर कति वर्ष लाग्दा भन्ने त हामीले भन्यौँ त, कुरा
अनि म अगुवाहरूसँग सबैसँग
बढ्या बढ्या गऱ्यो हो।
भन्यौँ मात्र होइन, गऱ्यौँ पनि, काम पनि गऱ्यौँ क्या।
मैले मिटिङै गरेँ भने
हजुरले गर्दा नापिलै भयो
अनि
होइन, हजुरको हामीले के गर्यौँ, लास्ट मिटिङ गऱ्यौँ।
नत्र यो विवादमा रहने जग्गा हो यो।
लास्ट मिटिङ उहाँहरू रति दाइलाई सहित बोलाएर यो हाम्रो शेरबहादुर सिंह चाहिँ सबलाई बोलाएर हामीले भन्यौँ लास्ट नापौँ।
हजुरले नगरेर विवादमा रहन्थ्यो बेला नापी हुन्थ्यो नि।
सुरुमा नाप्दाखेरि तपाईँहरूको विवाद हुन्छ, लास्ट नापौँ र अब यसलाई हामीले अव्यवस्थित रूपमै ल्याएका छौँ। यदि बाहिर भए
तर हाम्रो अझ पनि के हो भन्दाखेरि एउटा आरक्ष पीडित भइसकेपछि राज्यले सम्बोधन गर्नुपर्छ, तमसँग वार्ता गरेर चित्त बुझाएर के कति गर्नुपर्छ भन्ने स्पष्ट मान्यतामा छौँ।
हाम्रो सङ्घ तोडिदिनु पर्यो, आरक्षबाट नाम निशाना तोडिदिनु पर्यो,
आरक्षबाट आयो लास्टमा आरक्षको
नाम निशाना तोडिदिनु पर्यो कि आरक्ष पीडित बन्नु पर्ने।
आरक्षबाट तपाईँरो निकुञ्ज नै भइगयो, अझ नै उसै छ, आरक्षबाट निकुञ्ज भइगयो।
अब फेरि के छ भन्दाखेरि कृष्णपुर नगरपालिकाको कसो भयो भन्दाखेरि आरक्षको चाहिँ के
अब म 34 वर्षको मेरो उमेरमा मैले आरक्षको बारेमा आन्दोलन गरेर लडेको मान्छे, मलाई 56 वर्ष भयो।
रोपाइँ गर्ने बेला पनि हामी सहभागी भएको छौँ।
मान्छेभरि
तपाईँहरूका पछाडि पछाडि
34 वर्षमा फर्स्ट आरक्षको मुद्दा उठाउने
भयो भन्नाले हो।
मैले 20 वर्षसम्म अहिले त भयो अरूलाई भयो, तर केही भयो के भयो अहिलेसम्म गएर
पीडितभरि यहीँ छन्। हामी त यहाँ हाम्रो आरक्षबाट आएका धेरै छन् भन्नाले यहाँ मात्र कहाँ छन्, अरे गुलरियामा पनि छन् मौबाट।
केही भयो किन सबले हामीलाई सहयोग
अहिले मेयर साहब सुन्नु न, अन्तिममा उहाँहरूको हामीले नगरपालिका लेभलबाट के कुरा गरिदिनुपर्छ भने अन्तिममा उहाँहरूको जग्गा राज्यले खोसिया हो। त्यो जग्गाका लागि जो उहाँहरूले भूमि आयोग र हाम्रो तपाईँको त्यो आरक्षको आयोग छ नि, त्यो पनि संवैधानिक आयोग हो नि त। अब हामीबाट गर्दाखेरि उहाँहरूको राजस्व तिर्नुपर्ने हो कि त सरकारले क्याबिनेट गरेर आरक्ष पीडितहरूको फ्री हुनु पर्यो, आउनु पर्यो। त्योभन्दा बाहेक त केही विकल्प छैन भने उनले नाप नक्सा गरेको छ अथवा त्यो पुरानो नाप नक्सा नभए हामीले नाप गरेर फाइल लगेर पनि उहाँहरूको राजस्व फ्री गर्नुपर्छ। त्यो पनि तपाईँहरूको कुरा कहाँ हो?
को थियो? मैले चाहिँ
नाइ, हजुरले उडाइदिनुपर्छ भन्ने कुरा के हो हजुर?
तम थिया इन्टर मिटिङमा को तम थिया? मैले मन्त्रीलाई भने होइन, यिनले चाहिँ यो जग्गा चाहिँ आफ्नो अव्यवस्थित हिसाबले बनाएको हो, त्यस्ता बनाउने बहुत छन्, यिनलाई चाहिँ राज्यले थप दिनुपर्ने हुन्छ भनेर भने हो मैले।
इन्डिया बसेर
तम छौ कि छैनौ? को थियो मन्त्रीलाई मैले भने होइन,
यो त
वन मन्त्रालयको वार्तामा उच्च, त्यो एकदम उच्च स्तरीय वार्ता छ।
यिनीहरूले यो मतलब कहाँ बसौँ भनेर त्यो बसेर बनाएको जग्गा हो।
होइन, कहाँ हामीले त अझ
के खालि बस्या हो त भाइ।
हामीले त
खला खेलाएर पानी नपाएर बस्या भन्ने
इन्डियाबाट हातका कानाका बेचेर बनाएको जग्गा हो भनेको छ। 10 वर्ष भइ चलाउनु भने त्यो हो नि। अब अझ फर्म खुल्दैछ, अझ फर्म खुल्ने बेला सबभन्दा पहिले वडाबाट हामीले सहजीकरण समितिबाट ओके गरेर त्यसपछि अझ कार्यपालिकाबाट गरेर सबै कुरा भएपछि नभए त कहाँ हुन्छ?
यिन आरक्ष पीडित हुने, यिनसँग खर्च हुने, यातायात खर्च हामीले दिनुपर्ने छ, हामीले जाने हौँ, तमले मागे होइन, तम्रो मागमा आएन त्यो कुरा, हामीले आफै गरे हौँ।
धन्यवाद।
त्यहाँ लागि आरक्ष पीडित छन्, पैसा हुँदैन, केही खर्च चाहिन्छ, गरिदिउँ ल रातो किताबमा राखेर भनेर गऱ्यौँ नि त। के भने काठमाडौँमा आऊ जाऊ त सजिलो भयो त्यही
पुरा मन्त्रालय युनियन खाइ अब देखाइदिया त
तमसँग वन विभाग पनि गए, त्यही मन्त्रालय भित्र पनि त गए, सब कुरा गरेकै छौँ। अब एउटा फेसबुकमा हाले भए त सब जान्ने थिए, हामीले त फोटो त मसँग छँदैछ, मन्त्रीसँग वार्ता त सब। तमले जानेका छौ, पीडितले जान्नु पऱ्यो। और एउटा चाहिँ विरोध त कच्छन् कच्छन् केही नपाएर एक चिज भन्नान्, अर्को चिज भन्नान्,
विरोध गर्दै डबला सोल हुन्न,
डबला सोल हुन्न।
क्या गएको?
होइन?